दर्शकहरू, हामी हेरिरहेका छौँ कि यति बेला हिउँले ढकमक्क ढाकिएका हिमालहरू देखिरहेका छौँ र त्यही हिउँबाट प्रवाहित चिसो हावा खाँदै यो डाँडामा हामी बसिरहेका छौँ। यो हावाको स्पर्शले यति बेला नगरकोट साँच्चीकै सुन्दर छ, साँच्चीकै सक्षम छ र पर्यटकहरू भित्र्याउनको निम्ति पर्यटकहरू आउने महत्त्वपूर्ण स्थान पनि हो भन्ने कुरालाई प्रमाणित गरिरहेको छ। नगरकोट विकास र नगरकोटमा पर्यटन विकासको निम्ति, पर्यटन प्रवर्धन गर्नको निम्ति नगरकोट नालदोम पर्यटन विकास समिति छ। पर्यटन विकास समितिमा भर्खरै नयाँ नेतृत्व चयन भएको छ र यो नयाँ नेतृत्वले के कस्ता किसिमका कार्यहरू गर्छ, सँगसँगै यो नयाँ नेतृत्वसँगै नयाँ नेतृत्वलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति अन्य सदस्यहरूको भूमिका के रहन्छ, हामी आज छलफल गर्नेछौँ। र हामीसँग यति बेला हुनुहुन्छ नगरकोट नालदोम पर्यटन विकास समितिका सदस्य धिरज वाइवा। कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम तपाईँलाई बधाई छ,
धन्यवाद तपाईँलाई।
निर्वाचित हुनुभएको छ भर्खरै, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो, रमाइलो पनि लागिरहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ। अब यो पहिलोचोटि आउँदैछु, त्यही भएर पनि अलिकति
रमाइलो किन, अप्ठ्यारो किन?
रमाइलो। अब रमाइलो ठाउँमा साथीभाइ सबै मिलेका छन्, एउटा ग्यादरिङ गर्ने जस्तो अब रमाइलो त्यो एउटा पनि भयो एउटा पार्ट। नरमाइलो अब यहाँ अब धेरै च्यालेन्जेसहरू धेरै छन्, गर्नुपर्ने चिजहरू धेरै छन्, त्यसले गर्दाखेरि अलिकति गाह्रो महसुस चाहिँ भइरहेछ।
च्यालेन्ज भन्नुभयो, के कस्ता छन्? यसरी एक दुई भन्न सकिन्छ?
च्यालेन्जको रूपमा लिनु पर्दाखेरि सबभन्दा पहिला चाहिँ अब भन्नै पर्दाखेरि यहाँ अहिलेको एकदम ठुलो समस्या कर, जस्तै मण्डनदेउपुरले अहिले टुरिज्म शुल्क भनेर सडकमा बसेर लिइरहेको कर, त्यो मलाई मात्र नभइकन अब संसारभरि नै त्रासित बनाइरहेछन्। त्यसले गर्दाखेरि यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा हामी लागि परेका छन्। यसको लागि चाहिँ हामीले अब एकचोटि मेयर साहबसँग बसौँ बसौँ भनेर गुहार माग्दाखेरि पनि उहाँहरूले टाइम नदिया भएर अलिकति यसलाई च्यालेन्जको रूपमा चाहिँ मैले चाहिँ त्यसो सोचेको छु।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ त त्यसो भए?
अब हामीले त उहाँहरूलाई एकचोटि यो कर नै सबै कुरो होइन, करलाई एकचोटि बसेर छलफल गरौँ, यो कर हटाइदिनुहोस्, तपाईँहरू चाहिँ यो सुन पोखाएर कोदो टिप्ने काम गरिराख्नु भएको छ, एकचोटि बसेर छलफल गरेर विकास निर्माणको कुरा गरौँ, आउने ठाउँहरू धेरै छन् भनेर चाहिँ हामीले बारम्बार भन्दाखेरि पनि हाम्रो मण्डनदेउपुरको मेयर साहबले चाहिँ एकदमै वास्ता नगरिरहेको, आउँछु आउँछु भन्ने नआइदिने, यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो मन अलिकति मनदेखि भन्नुपर्दा मनै दुखिरहेको छ कि मेरो मात्र नभइकन सबैको, त्योहरू चाहिँ अलिकति दुःख लाग्दो कुरा छ।
यो दुखेको मनलाई मलम लगाउन तपाईँहरूले कुनै पहल गर्नु भएन त्यस्तो?
पहल धेरै गरेँ, जस्तो कि उहाँसँग एकचोटि बसेर छलफल पनि गरेँ, एकचोटि हामी बसेर छलफल गरौँ भन्दाखेरि पनि उहाँ हुन्छ आउँछु भन्ने, आउँदै नआइदिने यो अवस्थाहरू छ। उहाँहरूले चाहिँ यो कर मात्रैको कुरा नभइकन हामी एकचोटि यहाँको विकास निर्माणको कुराहरू गरौँ, यहाँको अब समस्या के के छ यसको लागि पनि एकचोटि छलफल गरौँ भन्नेहरू कुराहरू गर्दाखेरि आउँछु आउँछु भन्ने नआइदिने धेरै कुराहरू छन्। कर मात्रै नभइकन यहाँ तपाईँको यस्तो हेर्नुहोस् पछाडि यस्तो राम्रो हिमाल देखिरहेछन्, अब संसारभरिको मान्छे नगरकोट भनेर आउँछन्। यहाँको बाटो हेर्नुहोस्, बाटोको ठुलो समस्या छ। तपाईँ अब नगरकोटमा एउटा राम्रो एउटा हस्पिटल छैन, एउटा यो चाहिँ तपाईँको सिमाना भक्तपुर र काभ्रेको एउटा सिमाना छ, तपाईँको यहाँ एउटा एम्बुलेन्स छैन। जनप्रतिनिधिहरू जितेर आएछन्, गाउँ गाउँमा सिंहदरबार आयो भन्छन्। अब यो एउटा चाहिँ एकदमै दुःख लाग्दो कुरा चाहिँ भइरहेछ हाम्रो लागि चाहिँ, किनभने अब
जस्तै स्थानीय सरकारले नगरकोटमा केही गरेका छैन यसरी बुझ्दा हुन्छ?
मैले देख्दा त केही पनि गरेका छैन उहाँहरूले, हो गरेका छन्, गर्दै नगरेको भन्न मिल्दैनन्, तर चाहिने चिजहरूमा उहाँहरूले त्यस्तो केही पनि गरेका छैनन्। किनभने मलाई लाग्छ यो चाहिँ राज्यबाटै पिछडिएको नगरकोट भन्दा पनि केही फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब स्थानीय सरकार स्थानीय सरकारले नगरकोटको विकासको निम्ति, पर्यटन प्रवर्धनका निम्ति के के गरिदिँदा राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
अब पहिलो कुरो त यो मैले देखेको करै हो, विदेशीहरू आउँछन्, सानो बजेट लिएर आएको हुन्छन्, एकजनाको 339 रुपियाँ लिन्छ, दुईजना आउँदाखेरि त एउटा रुम नै जान्छन्। 800-1000 रुपियाँमा बस्ने बजेटको विदेशी पर्यटकहरूलाई त एकदमै गाह्रो भएको छन्। उहाँहरूले चाहिँ यसलाई बरु यो करलाई यो सबै कुरो करै नहेरिकन विदेशी आउने वातावरण एउटा चाहिँ गरिदिएर, पहिलो कुरो त तपाईँको बाटो पनि एकदमै प्रब्लम छ नगरकोटको बाटो पनि। अब तपाईँको अहिले हेर्नुभयो भने यस्तो बिजोग छ। अब त्यसले गर्दाखेरि यो हामीले चाहिँ त्यही भएर जनप्रतिनिधिहरूलाई चाहिँ एकचोटि बसेर छलफल गरौँ। यहाँको समस्याहरू धेरै छन्, आउने बाटो पनि छन्, खर्च गर्ने बाटो पनि धेरै छन्। कमाउनुहोस् खर्च गर्नुहोस् भन्दा पनि यो दुइटै नगरपालिकाको जनप्रतिनिधिहरू चाहिँ टाइमै नदिएको अवस्था छ।
अब यी समस्यासँग जुझ्नको निम्ति तपाईँहरूको जुन टिम छ यो सक्षम ठान्नु भएको छ तपाईँले?
हामी यसको लागि एकदमै पहल गर्छौँ। हाम्रो नयाँ टिमले दुइटै नगरपालिकाको नगर प्रमुखहरूलाई राखेर छलफल गरेर हामी चाहिँ सबभन्दा पहिला चाहिँ यो विकास निर्माणको काममा नै भन्दा पनि हामीले चाहेको एउटा चाहिँ एउटा नगरकोटको बाटो एउटा बन्दै हुन्थ्यो, तपाईँको यहाँ चाहिँ एउटा राम्रो हस्पिटल एउटा बन्दै हुन्थ्यो, एउटा दुईवटा नगरपालिका मिलेर एउटा एम्बुलेन्स मात्र राखिदिए पनि एकदमै ठुलो हुन्थ्यो। तपाईँ दायाँ बायाँ बुझ्नुहोस्, यहाँ एउटा बिरामी भयो भने एम्बुलेन्स तपाईँको यहाँ खरेपाटी भक्तपुरबाट आउनुपर्ने हुन्छ, भक्तपुर पुग्दाखेरि उताबाट हिँड्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि यो समस्याहरू चाहिँ उहाँहरूले बुझिदिनु भएन। यसमा चाहिँ हामीलाई एकदम दुःख लागेको कुरा छ।
भनेपछि यी सबै समस्या समाधान गर्न तपाईँहरूको टिम पहल गर्छ।
हामी यसको लागि मात्र नभइकन सबै कुरालाई एकदमै पहल गर्छौँ हामी। तपाईँको यो आउने जाने मैले भने नि, तपाईँको यहाँको जनप्रतिनिधिहरूले चाहिँ सुन पोखाएर कोदो टिप्ने काम गरिराख्नुहुन्छ उहाँहरूले। त्यो भएर हामीले चाहिँ हाम्रो सबभन्दा पहिला पहल भनेको उहाँहरू मान्नुभयो भने दुइटै नगरपालिकाको प्रमुखहरूलाई राखेर ल नगरकोटको चाहिँ यो समस्या छ, यसो यो गरौँ भनेर विकास निर्माणको कामहरूमा हामी एकदम फोकस गर्नेछौँ।
हस्, तपाईँहरूको कार्यकाल सफल रहोस्, शुभकामना।
सफल हुन्छ, गर्छु पनि। धन्यवाद।
धन्यवाद। दर्शकहरू, आज हामीले नगरकोटको विकासको सन्दर्भमा नगरकोट नालदोम पर्यटन विकास समितिका सदस्य धिरज वाइवासँग कुराकानी गऱ्यौँ। पुनः अन्य विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।